भाद्र 24 गते नेताको घरमा भेटिएको र जलेको पैसा होला। यी सबै विषयहरूका सन्दर्भमा अनुसन्धान हुनुपर्छ। चाहे त्यो गिरिबन्धु होला, चाहे त्यो ललिता निवास होला, चाहे त्यो वाइट बडी होला, वा भाद्र 24 गते नेताको घरमा भेटिएको र जलेको पैसा होला।
यति कुरा बोल्नका लागि गगन थापालाई 6 महिना लाग्यो। 6 महिना अगाडि नै नागरिक समाजले यति धेरै अकुत सम्पत्ति कहाँबाट आयो यसको छानबिन हुनुपर्छ भन्दै गर्दा गगन थापाले आफ्नो कार्यकर्ताहरूलाई प्रशिक्षण गर्दै भनेका थिए, यो सबै एआईबाट बनाएको भिडियो भनेर हामीले प्रमाणित गर्नुपर्छ भनेर आफ्नो कार्यकर्ताहरूलाई प्रशिक्षण दिएका थिए।
यी सबै विषयहरूका सन्दर्भमा अनुसन्धान हुनुपर्छ। कानुन सम्मत ढङ्गले र जहाँ जहाँ गलत कामहरू भएको छ ती सबै कुरा गलत काम गर्नेहरू सार्वजनिक पदको दुरुपयोग भएको वा शासकीय क्षमताको जहाँ दुरुपयोग भएको छ कानुन सम्मत ढङ्गले त्यसको अनुसन्धान भएर त्यो अनुसारको दण्ड सजायको भागीदार पनि हुनुपर्छ।
खैर, यही सत्य तथ्य 6 महिना अगाडिबाटै बोलिदिएको भए अहिले गगन थापा यो लज्जास्पद हार बेहोरेर पत्ता साफ हुनुपर्ने दिन आउँथेन।
सुशासनको सन्दर्भमा एउटा कुरा आजकै बिन्दुमा हामीले बोल्नुपर्नेछ, भन्नुपर्नेछ। हामीले हाम्रो प्रतिज्ञामा के भनेका थियौँ भने 82 साल पछाडि एउटा नयाँ अध्याय त प्रारम्भ हुन्छ, नयाँ ढङ्गले हामी जान्छौँ, यो कट अफ पोइन्ट हो। तर 82 भन्दा अगाडिको अवधिलाई हामी कसरी हेर्छौँ त? 82 भन्दा अगाडिका विषयहरू हामीले यत्तिकै छाड्यौँ भने फेरि यो काहीँ न काहीँ गएर गिजोलिन्छ।